कोरियन क्लास पार्ट 4 लिएर आकाश क्लास नेपालको तर्फबाट म आकाश सुसाङ्गे उपस्थित भइसकेको छु। पहिलो श्रृङ्खलाहरूमा सिकेका कुराहरूलाई फेरि निरन्तरता दिँदै आज पार्ट 4 तपाईहरूमाझ आइपुगेको छ। त सुरु गरौँ आजको नयाँ श्रृङ्खला। आज हामी दशखरी अध्ययन गर्दैछौँ। तपाईहरूले आ, या, अ, य, ओ, यो, उ, यु, उ अनि इ अध्ययन गरिसक्नु भएको छ। त्यस्तै गरी क, ख, ग, न, त, थ, द, र, ल, म, प, फ, ब, स यिनीहरूको बारेमा दशखरी बनिरहेको छ। जस्तै नेपाली भाषामा 12 खरी जस्तै यसमा दशखरी हुन्छ, किनभने स्वर वर्णहरू यो आ, या, अ, य जम्मा जम्मी 10वटा भएको कारणले गर्दा दशखरी भनिएको छ। पहिलो छ क, ख, ग को छ। आसँग जोड्दाखेरि का, खा, गा, क्या, ख्या, ग्या, क, ख, ग, क्य, ख्य, ग्य, को, खो, गो, क्यो, ख्यो, ग्यो, कु, खु, गु, क्यु, ख्यु, ग्यु, क, ख, ग अनि कि, खि, गी। त्यस्तै गरी नलाई यी स्वरवर्णहरूसँग जोड्दाखेरि ना, न्या, न, न्य, नो, न्यो, नु, न्यु, न, नि। त्यस्तै गरी त, थ, दलाई स्वरवर्णहरूसँग जोड्दाखेरि ता, था, दा, त्या, थ्या, द्या, त, थ, द, त्य, थ्य, द्य, तो, थो, दो, त्यो, थ्यो, द्यो, तु, थु, दु, त्यु, थ्यु, द्यु, त, थु, दु अनि ति, थि, दि रहन्छ। त्यस्तै गरी र र ललाई स्वरवर्णहरूसँग जोड्दा रा, ला, र्या, ल्या, र, ल, र्य, ल्य, रो, लो, र्यो, ल्यो, रु, लु, र्यु, ऋ, ल, रि। अनि त्यस्तै गरी मको सजिलो छ, एउटा मात्रै उच्चारण हुन्छ मको। मा, म्या, म, म्य, मो, म्यो, मु, म्यु, मु अनि मी। प फ ब को पा फा बा, प्या फ्या ब्या, प फ प, प्य फ्य ब्य, पो फो बो, प्यो फ्यो ब्यो, पु फु बु, प्यु फ्यु ब्यु, प फ ब अनि पि फि बी। त्यस्तै गरी सको पनि सजिलो छ, एउटा मात्रै उच्चारण हुने भएकोले सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, स अनि सी। यसरी हामीले गदेखि ससम्मको उच्चारणहरूको बारेमा यसरी अध्ययन गऱ्यौँ। नेपाली भाषामा अ, आ, इ, ई, ए, ऐ, ओ, औ, अम अनि अह स्वरवर्णको अक्षरहरू हुन्। यिनीहरू पूर्ण अक्षर भएकोले शब्द बनाउन सक्छन्। त्यस्तै गरी यसको मात्राहरू, सङ्केतहरू यहाँ देख्न सक्नुहुन्छ। आ, इ, ई, उ, उ, ए, ऐ, ओ, औ, अम, अह यिनीहरू चाहिँ स्वरवर्णको सङ्केत मात्र हुन्। अपुरो भएकोले सङ्केत एक्लैले शब्द बनाउन सक्दैन, व्यञ्जन वर्णसँग जोडिएर मात्र अक्षर बन्छ। जस्तै अर्को उदाहरण पनि दिउँ, म यसलाई अहिले कोरियन भाषासँगै जोड्छु। जस्तै अङ्ग्रेजी भाषामा KNOW no हुन्छ, जहाँ के चाहिँ साइलेन्ट हुन्छ। अर्को सुनामीमा टी साइलेन्ट हुन्छ, साइकोमा पी साइलेन्ट हुन्छ। त्यस्तै गरी कोरियन भाषामा चाहिँ यो अ अनि ङ भनेर पढेको थियौँ, त्यो चाहिँ silent consonant in Korean language भनेर दिमागमा राखिराख्नुहोस्। त्यस्तै गरी यो आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ यिनीहरू सबै स्वरवर्णको मात्राहरू मात्रै हुन् जुन चाहिँ अपुरो हुन्छ। नेपाली भाषामा जुन यी शब्दहरू छन्, यो सङ्केतहरू छन्, मात्राहरू छन्, त्यस्तै जस्तो कोरियन भाषामा पनि यी मात्रा अथवा सङ्केतहरू हुन् जसले चाहिँ अक्षर बनाउन स्वरवर्ण एक्लैले अक्षर बनाउन सक्दैन, स्वरवर्णको मात्रा एक्लैले। तसर्थ हामीले स्वरवर्णहरूसँग त्यो साइलेन्ट कन्सोनेन्ट भनेको थिएँ मैले अघि, त्यसलाई चाहिँ राखिदिने हो भने यसको उच्चारण आ नै हुन्छ। या, अ, य, ओ, यो, उ, यु, उ अनि इ। उच्चारण यथावत नै रहन्छ, तर यो साइलेन्ट कन्सोनेन्ट राख्दा बित्तिकै के हुन्छ भने यो पूर्ण अक्षर बन्छ। अब यिनीहरू स्वरवर्णको अक्षरहरू हुन् जुन चाहिँ पुरा छ, यसरी बुझ्नु पर्यो। नोट, मात्रा व्यञ्जन वर्णसँग जोडिएर आउनुपर्छ है, एक्लै आउन मिल्दैन। जस्तै यहाँ देख्न सक्नुहुन्छ, जस्तै आ उ यो भएन अगाडिको, पछाडिको आ उ यो भयो। त्यस्तै गरी यो उमा भएन यो, अनि पछाडिको उमा। त्यस्तै गरी कोरियन भाषामा पनि यो आ इ यो भएन, यो लेखाइ भएन, तर पछाडिको आ इ यो चाहिँ लेखाइ भयो, it is acceptable. अनि त्यस्तै गरी बाँकी अदेखि हसम्मका दशखरीहरू अध्ययन गरौँ। पहिला अ अनि ङ को छ। ङ चाहिँ तल झुन्डियो भने मात्रै आउने हो, त्यसैले आ को बारेमा मात्रै यहाँ भनौँ। यो आ, या, अ, य, ओ, यो, उ, यु, उ अनि इ, यसको बारेमा अलि अघि पनि चर्चा भइसक्यो। च छ ज को छ चा छा जा, च्या छ्या ज्या, च छ ज, च्य छ ज्य, चो छो जो, च्यो छ्यो ज्यो, चु छु जु, च्यु छिउ ज्यु, चि छि जि अनि चि छि जी। अनि अर्को चाहिँ कडा खालको छ भन्ने मैले पहिलाको एपिसोडमा भनेको थिएँ। छ हुन्छ छा, छ्या, छ, छ, छो, छ्यो, छु, छ्यु, छु अनि छि, यसरी हुन्छ। त्यो पनि कडा खालको ख हुन्छ। ख, खा, ख्या, ख, ख्य, खो, ख्यो, खु, ख्यु, खु अनि खी। त्यस्तै गरी यो थ पनि कडा खालको थ हो। यो पेटदेखि सास निकालेर चाहिँ आवाजलाई अलिकति कडा बनाउनु पर्ने हुन्छ। थ, था, थ्या, थ, थ्य, थो, थ्यो, थु, थ्यु, थु, थि। अनि यो फ छ, प फ ब को माथिल्लो अघि उच्चारण गरेको जस्तो होइन, यो पनि अलिकति कडा नै हुन्छ। कडा उच्चारण भनेर बुझ्दा राम्रो हुन्छ। यो फ ओठमा चाहिँ एकदमै प्रेसर पर्छ। फा, फ्या, फ, फ्य, फो, फ्यो, फु, फ्यु, फु, फी। अनि ह चाहिँ नर्मल ह हो, यसमा कडा उच्चारण हुँदैन। यो ह, हा, ह्या, ह, ह्य, हो, ह्यो, हु, ह्यु, हु अनि हि। यो यिनीहरू यो उको उच्चारण चाहिँ अलिकति गाह्रो हुन्छ, प्र्याक्टिस गर्नुपर्छ। दाँतलाई बन्द गरेर ओठलाई अलिकति चेप्टो पारेर बोल्दाखेरि यो राम्रो हुन्छ। उ अनि थ अनि ह, यसरी बोल्दाखेरि प्र्याक्टिसले अलिकति पर्फेक्ट हुँदै जान्छ। र आजको लागि चाहिँ वर्क दिन्छु म तपाईँहरूको लागि। आजको श्रृङ्खला सकिने आँट्दाखेरि दशखरी तपाईँहरूले 10 पटकसम्म लेख्नुहोस् रफ कपीमा, कोरियनमा प्लस नेपालीमा त्यसरी लेख्नुहोस्। अनि write basic vowels into 5 times. Basic भवालहरू चाहिँ तपाईँले 5 पटक लेख्नुहोस्।
आ या अ य बेसिक भोवेल। अनि बेसिक कन्सोनेन्ट पनि 5 चोटि नै गर्नुहोस्। ग न द र म, क ख ग न त थ द र ल, यसरी 5 5 पटक तपाईले वर्क गर्नुहोस् कोरियनमा प्लस नेपालीमा है त। यदि तपाईहरुलाई यो भिडियो उपयोगी छ है भन्ने लागेको खण्डमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि च्यानललाई सब्स्क्राइब नगरिकन हेरिरहनु भएको छ भने सब्स्क्राइब गर्नुहोस्। अर्कोचोटिबाट अर्को पार्ट पनि तपाईहरुले हेर्न पाउनुहुन्छ भन्दै म कार्यक्रम सञ्चालक भनौँ या प्रेजेन्टर आकाश सुजाङ्गी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।